पूर्व पदाधिकारीले कानुन विपरीत लिएको सुविधा खोज्न गृह र रक्षा मन्त्रालयलाई अर्थको पत्र। माओवादी अध्यक्ष प्रचण्ड भन्छन् फेरि अध्यक्ष नै बस्न खोज्यो भन्ने आशंका नगरियोस्। बैठकबाट बाहिरिँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने अब म माओवादीको अध्यक्ष रहिन, संयोजक भएँ। माओवादीले गर्यो 6 निर्णय, परिवारवाद हटाउने, सबै कमिटीमा जेएनजी। माओवादीका सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणा। जाँचबुझ आयोगका अध्यक्ष कार्की भन्छन् पासपोर्ट रोक्का गरेर भए पनि सबैमाथि अनुसन्धान गर्छौं। कार्की आयोगले माग्यो साइबर र फरेन्सिक विज्ञसहित थप जनशक्ति। सीआईबी पुगेर गृहमन्त्रीले भने राजनीतिक दबावमा बन्द गरिएका सबै फाइल खोल्छौं। ललितपुरमा उच्छृङ्खल गतिविधिमा संलग्न 22 जनामाथि अनुसन्धान। चाडपर्वमा सार्वजनिक यातायातमा बढी भाडा लिए वा कालोबजारी गरे कडा कारवाही हुने। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउने प्राधिकरण सञ्चालक समितिको निर्णय। जेएनजी आन्दोलनको आइकोनिक जुत्ताका पात्र कसरी पत्ता लागे हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्री कार्यालय भन्छ प्रधानमन्त्री कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल छैन। स्वर्णिम वाग्ले लुम्बिनी सभापति पाठकलाई भने राजतन्त्र बारे धारणा स्पष्ट पार्नुहोस्। 10 लाख भन्दा साना र उपभोक्ता समिति मार्फत हुने आयोजना अगाडि नबढाउने सुदूरपश्चिम सरकारको निर्णय। एमसीसी अन्तर्गत 315 किलोमिटर प्रसारण लाइनका सबै खण्डको ठेक्का लाग्यो। सङ्कटग्रस्त रासपा रवि जेलबाट भागेपछि पार्टी ध्वस्त, छाड्नेको लर्को घन्टी घरबाट पनि लखेडिँदै। अर्थमन्त्रीको अमेरिका भ्रमण स्वीकृत गर्ने सरकारको निर्णय। भ्रष्टाचारमा संलग्न नेतालाई कारबाही गर्नुपर्छ, प्रतिशोध साध्न पाइँदैन भन्छन् वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई। सिंहदरबार पुनर्निर्माणका लागि 5 करोड सहयोग गर्ने मेयर्स फोरमको निर्णय। पटक पटक अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्डमा सहज रूपमा यातायात सञ्चालन। मुलुक सधैँ यस्तो अवस्थामा रहिरहन सक्दैन, समाधान निकाल्नको लागि पूर्व राष्ट्रपति भण्डारीको आग्रह। मापदण्ड विपरीतका होटल रेस्टुरेन्टमाथि कडा कारबाही हुने सरकारको चेतावनी। ऊर्जा मन्त्री घिसिङ भन्छन् भ्रष्टाचार अब क्षम्य हुँदैन। जेएनजी आन्दोलनको आकलन गर्न नसक्नु सरकारको कमजोरी भएको मानव अधिकार आयोगको भनाई। जोगबनीको तनाव मत्थर भएपछि खुलो नाका। स्वीकृत दरबन्दी बाहेक अस्थायी तथा करार कर्मचारी राख्न नपाइने, शिक्षकको हकमा भने लागू नहुने। पत्रकार कनकमणि दीक्षित भन्छन् भदौ 23 को दमन र 24 को विध्वंस छानबिन नभई नेपालको अन्तर्राष्ट्रिय छवि फर्कँदैन। पद्मोदय स्कुलका सटर हटाइयो, विद्यार्थीका लागि खेल मैदान निर्माण हुँदै। जेएनजीका नाममा पालिकादेखि सिंहदरबारसम्म जलाउनेमाथि छानबिन हुनुपर्ने उपत्यका मेयर्स फोरमको निर्णय। सवारी चालक अनुमति पत्र र सवारी दर्ता सेवा अनिश्चितकालका लागि बन्द। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत 22 लाख अमेरिकी डलर अनुदान स्वीकार। 1.5 अर्बमा बिक्री भयो फोनपेको 22% सेयर, राजेन्द्र खेतानले लिए 14%। प्रभावित व्यवसायीले कर्मचारीलाई पारिश्रमिक दिन सस्तो ब्याजमा ऋण पाउने। अब 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र अनिवार्य। अर्थमन्त्रीसँग निर्माण व्यवसायी महासंघले भन्यो रकम भुक्तानीका लागि सहजीकरण गरिदिनुहोस्, 6 महिनासम्म ब्याङ्कहरूले चेकहरू बाउन्स नगर्ने व्यवस्था होस्। आन्दोलनबाट प्रभावित उद्योगलाई गाडी किन्न ऋणको सीमा बढाइयो। खराब लयमा रहेको वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जित्ने नेपालको लक्ष्य। विजय र सानुमाया आर्मीको वर्ष उत्कृष्ट खेलाडीबाट पुरस्कृत। एकै प्रतियोगितामा तेस्रो पटक भिड्दै भारत र पाकिस्तान। अवैध आप्रवासीलाई रोक्न बेलायती प्रधानमन्त्रीको प्रस्ताव। डिजेल र पेट्रोल निर्यातमा रुसले गर्यो आंशिक कटौती। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के कुकुरले टोक्दा मात्रै रेबिस सर्छ? 9 मिथक र सत्य जानौ। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। सेवानिवृत्ति राजनीतिक तथा प्रशासनिक पदाधिकारीहरूले कानुन विपरीत लिइरहेको सुविधा खोज्न अर्थ मन्त्रालयले गृह र रक्षा मन्त्रालयलाई पत्राचार गरेको छ। प्रचलित कानुन बमोजिम बाहेक लिइरहेको सवारी साधन, जिन्सी सामान, सहयोगी र सुरक्षाकर्मी फिर्ता गर्न र अन्य सेवा सुविधा रोक्न अर्थले गृहलाई भनेको हो। 5 असोजमा मन्त्री परिषद बैठकले अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्न विभिन्न निर्णयहरू गरेको थियो। सोही निर्णय कार्यान्वयन गर्ने क्रममा अर्थले गृह र रक्षा मन्त्रालयलाई पत्राचार गरेको हो। यसअघि अर्थले चालु खर्चमा व्यापक कटौती गर्ने निर्णय गरिसकेको छ। साथै पुँजीगततर्फ खुद्रे आयोजना रोक्का गर्ने निर्णय समेत अर्थ मन्त्रालयले गरेको छ। सो निर्णयबाट बच्ने रकम निर्वाचन, पुनर्निर्माण र राहतमा उपयोग गरिनेछ। अर्थको खर्च कटौतीबाट 1 खर्ब 20 अर्ब रुपियाँ हाराहारीमा रकम बच्ने अनुमान गरिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटिको बैठक भव्यताका साथ सम्पन्न भएको बताउनु भएको छ। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, केन्द्रीय कमिटिको बैठक भव्यताका साथ सम्पन्न गरेका छौँ। अब म अध्यक्ष रहिन, महाधिवेशन आयोजक कमिटिको संयोजक भएँ। माओवादीले शुक्रबार केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन घोषणा गरेको छ। महाधिवेशन मङ्सिरको अन्तिम साता गर्ने गरी अध्यक्षलाई संयोजक तोकिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जीवनको अन्तिम समयसम्म जिम्मेवारी, पार्टी, आन्दोलन, देशप्रति सक्रिय रहने प्रतिक्रिया दिनुभएको छ। केन्द्रीय समिति बैठकमा नेताहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रचण्डले अन्तिम समयसम्म जिम्मेवारीबाट विश्राम नलिने जवाफ दिनुभएको हो। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले अहिलेकै नेतृत्वबाट पार्टी अगाडि जान नसक्ने भन्दै नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव पेश गरेका थिए। म यति वर्ष छोड्छु भन्ने छोडेर सुख पाइने चिज होइन भन्ने छ मेरो बुझाइ, तर त्यसको अर्थ बिल्कुल के नलागोस् भने अध्यक्ष नै बस्न खोजेको, महाधिवेशन गरेको दुराशयपूर्ण छ भन्ने प्रिय कमरेडहरू यो स्तरको आशंका नगरियोस्। प्रश्न पार्दै उहाँले भन्नुभयो, यो पार्टी सामान्य रूपमा रूपान्तरण हुने स्थिति नदेखिएपछि आखिरमा उपाय के हुन सक्छ त भन्दा हामी तलसम्म बहस पुर्याउनु, छलफल पुर्याउनु, हजारौं र लाखौं पार्टीका सदस्यहरूका विचार र भावनाहरूलाई केन्द्रित गर्नु, ती सबैलाई सम्मेलन र प्रतिनिधि निर्वाचन हुँदै महाधिवेशनसम्म ल्याएर केन्द्रित गर्ने भन्दा वृहत जनवादी अभ्यासहरू केही हुन सक्दैन। पार्टीका निर्णय विपरीत पदाधिकारीबाट नै बाहिर जनतालाई निराश पार्ने ढंगले पार्टीका हजारौं र लाखौं इमान्दार कार्यकर्ताहरूलाई कन्फ्युज गर्ने किसिमले गतिविधिहरू गरेको उहाँले आरोप लगाउनु भएको छ। उपमहासचिव शर्माप्रति लक्षित गर्दै प्रचण्डले पार्टी निर्णय प्रस्ताव तल पुग्दा नपुग्दै फेरि हामी पदाधिकारीहरू मध्येबाट नै आफ्ना भनाई आफ्नै तरिकाले बाहिर व्यक्त गर्ने परिस्थिति जेनजी आन्दोलनभन्दा अगाडि बनेको बताउनुभयो। अध्यक्ष प्रचण्डले विशेष महाधिवेशनमा जाने घोषणा गर्नुको अर्थ अध्यक्षमै बस्न खोजेको वा महाधिवेशन गर्न दुराशयपूर्ण भन्ने अर्थ नलागोस् भन्दै पार्टीमा ब्रिफिङ गर्नुभएको छ। विभिन्न 6वटा निर्णय गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक समापन भएको छ। माओवादी नेता हरिश शाहका अनुसार आगामी मङ्सिर चौथो सातासम्म विशेष महाधिवेशन गर्ने प्रचण्डको प्रतिबद्धता छ। यसबीचमा अन्य पार्टीसँग एकता भए एकता महाधिवेशन गर्ने, त्यो अवस्थामा पार्टीको नाम समेत फेरिन सक्ने शाहले बताउनु भएको छ। यी लगायत निर्णयहरू गर्दै बिहिबार सुरु भएको माओवादीको केन्द्रीय समिति बैठक समापन भएको छ। माओवादीले गरेका 6वटा निर्णयमा केन्द्रीय समिति प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति रूपान्तरण हुने, पदाधिकारी नै आयोजक समितिको सचिवालयमा रूपान्तरण गर्ने र महाधिवेशन आगामी मङ्सिरमा गर्ने निर्णय भएको छ। त्यस्तै गरी पार्टीभित्रका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने पनि निर्णय भएको छ। नेपोटिजमको आरोप माओवादीमाथि पनि रहेकाले कार्यविधि बनाएर परिवारका सदस्यका बारेमा निर्णय लिने, संस्कार कार्यशैली र चालचलन सम्बन्धी नीति बनाउने पनि निर्णय भएको छ। जेनजीलाई पार्टीका सबै कमिटीमा अधिकतम सहभागी गर्नुपर्ने र युवालाई विशेष प्राथमिकता दिने, आइटीका कामलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने निर्णय भएको छ। त्यस्तै गरी अध्यक्ष प्रचण्डको प्रस्ताव परिमार्जन सहित पारित वरिष्ठ उपाध्यक्ष र उपमहासचिवले राखेको प्रस्तावलाई समेत समेट्ने, महाधिवेशनसम्म छलफल गर्दै जाने पार्टीले निर्णय गरेको बताइएको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्दै जाँदा संलग्न देखिएका यस्ता व्यक्तिहरूको पासपोर्ट रोक्का र विदेश भ्रमणमा रोक लगाउने उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले जनाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनामा संलग्न भएको आशंका भएका र केही प्राथमिक रूपमा प्राप्त प्रमाणका आधारमा यस्तो निर्णय हुने बताउनु भएको छ। 3 महिनाको म्यान्डेट प्राप्त भएको आयोगले मुद्दा चलाउँदै दोषीलाई कारवाहीको सिफारिस गर्ने उहाँले बताउनु भएको छ। यसअघिका छानबिन आयोग, मल्लिक आयोग र रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नभएको भन्दै उहाँले अहिलेको प्रतिवेदन गोप्य पनि नरहने र दोषीलाई कारवाही पनि हुने दावी गर्नुभएको छ। यो आयोग गठन हुँदा नै मैले सरकारसँग दुईवटा कुरा प्रष्टसँग राखेको छु। कार्कीले कान्तिपुरसँग भन्नुभयो, एक यो आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने र दोस्रो आयोगको प्रतिवेदन गोप्य राख्न नपाइने। आयोगको प्रतिवेदन गोप्य राख्ने काम भयो भने आफैले सार्वजनिक गर्ने कार्कीले स्पष्ट पार्नु भएको छ। उहाँले सरकारमा रहेका र सत्ता गठबन्धनमा रहेका सबै नेतामाथि अनुसन्धान हुने पनि दावी गर्नुभएको छ। सुरुमा फिल्डमा खटिएका प्रहरी, त्यसपछि आदेश दिने अनि सरकारमा रहेकाहरूलाई क्रमशः बयानमा बोलाउने उहाँको भनाइरहेको छ। यसरी आयोगले छानबिन गर्दा कुनै पनि पूर्वाग्रह वा हस्तक्षेप नगर्ने उहाँले दावी गर्नुभएको छ। कसैप्रति नियोजित रूपमा अनुसन्धान हुने छैन, कसैलाई अनुसन्धानबाट बाहिर राख्न पनि पाइँदैन कार्कीले भन्नुभयो। यो आयोगले पाएको अधिकार क्षेत्रभित्र रहेर ठूला वा साना सबैमाथि अनुसन्धान हुन्छ। आयोगसँग दक्ष जनशक्ति नभएका कारण अनुसन्धानमा समस्या हुने देखिएको भन्दै कार्कीले सरकारसँग त्यसका लागि जनशक्ति माग गरिएको पनि जानकारी दिनुभएको छ। जल तथा मौसम विभागमा कार्यालय खडा गरेको आयोगले काम सुरु गरिसकेको भन्दै कार्कीले दशैं बिदा सकिएपछि रफ्तारमा काम हुने दावी गर्नु भएको छ। आफूले कसैलाई कुनै आधारमा पक्षपात वा भेदभाव नगर्ने, अनुसन्धानको दायरामा ल्याउन कसैलाई उन्मुक्ति पनि नदिने उहाँको दावी रहेको छ।
जेनजी आन्दोलन दमनका लागि पूर्ववर्ती सरकारले गरेको अस्वाभाविक बल प्रयोग र शक्तिबारे जाँचबुझ गर्न गठित आयोगले सरकारसँग थप जनशक्ति माग गरेको छ। आयोगले शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्याल र सचिव रामेश्वर दंगालसँग छलफल गरी थप जनशक्ति आवश्यक भएकाले तत्काल पठाइदिन भनेको हो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार विधि विज्ञान विज्ञ, साइबर विज्ञ, सरकारी वकिल र प्रहरीका अनुसन्धान अधिकृतहरू थप आवश्यक पर्ने भएकाले तत्काल पठाइदिन सरकारलाई भनिएको छ। गृहका अधिकारीहरूले आयोगबाट माग भए बमोजिम जनशक्ति व्यवस्थापन गर्न तयार गरेको बताएका छन्। यस्तै आयोगले आफ्नो कार्यकाल पनि सिंहदरबारभित्रै राख्नुपर्ने भनेको छ। अहिले आयोगको कार्यालय बबरमहल स्थित एक सरकारी भवनमा छ। उक्त स्थान साँगुरो र जाँचबुझको कामका लागि असहज भएकाले सिंहदरबारभित्रै सुरक्षित स्थान उपलब्ध गराइदिन आयोगले भनेको हो। जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनका क्रममा भएका भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले बिहिबार काम थालेको हो। उसले क्षतिको विवरणका साथ प्रमाणहरू पनि उपलब्ध गराउन सार्वजनिक आह्वान गरिसकेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगका पदाधिकारीहरूले बुधबार शपथ खाएका थिए। आयोगमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। 5 कार्यदेश पाएको आयोगले कार्य प्रारम्भ गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दा आयोगको कार्यालयमा आवश्यक पर्ने 7 जना कर्मचारी, सहसचिव 1, उपसचिव 1, शाखा अधिकृत 1, नायब सुब्बा 1, कम्प्युटर अपरेटर 1, हलुका सवारी चालक 1 र कार्यालय सहयोगी 1 गृह मन्त्रालयले उपलब्ध गराउने उल्लेख भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनैतिक दबावमा बन्द गरिएका अनुसन्धानका सबै फाइलहरू खोल्ने बताउनु भएको छ। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यसअघि राजनैतिक दबावका कारण अनुसन्धानमा भएका अवरोधहरूलाई हटाउँदै सबै फाइलहरू खोल्ने प्रश्न पार्नु भएको छ। अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने गृहमन्त्रीको जिकिर छ। सुशासन दिन नसकेका कारण यसअघिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट बीचैमा भङ्ग भएकाले अब सुशासन वर्तमान सरकारको पहिलो शर्त भएको उहाँको भनाइरहेको छ। शान्ति सुरक्षा नभए 6 महिनाभित्र निर्वाचन गर्न नसकिने भएकाले सुशासन कायम गर्नै पर्ने अर्यालको तर्क छ। गृहमन्त्री अर्यालले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर प्रभावकारी रूपमा अनुसन्धानको काम अगाडि बढाउन सीआईबीका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जेनजी प्रदर्शनमा ललितपुर जिल्लामा उच्छृङ्खल गतिविधि गर्ने 22 जनालाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। प्रहरीका युनिटहरूमा आगजनी र तोडफोड गर्ने 22 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको ललितपुरका एसपी श्यामकृष्ण अधिकारीले रातो पार्टीलाई जानकारी दिनुभएको छ। पक्राउ परेकाहरू विरुद्ध प्रहरीले आपराधिक उपद्रव, चोरी तथा संगठित अपराध सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान गरिरहेको छ। कुपन्डोल र हनुमान स्थान प्रभागमा तोडफोड र आगजनी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 2 घर भएका 24 वर्षीय सृष्टि तामाङ र बैतडीको मेलौली घर भएर कुपन्डोल बस्ने 24 वर्षीय धीरेन्द्र चन्द रहेका छन्। प्रहरी प्रभाग इमाडोलमा आगजनी र तोडफोड गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका घर भएका 20 वर्षीय राजकुमार तामाङ, धनकुटा घर भएका 22 वर्षीय गोकर्ण राई, रामेछापको मन्थली घर भएका 20 वर्षीय कृष्णराज गिरी, उदयपुर घर भएका 31 वर्षीय सुनिल कुमार बस्नेत, सोलुखुम्बु घर भएका 22 वर्षीय सरोज नेपाली र सिन्धुलीको भेमान घर भएका 21 वर्षीय नरेश तामाङ रहेका छन्। हरिसिद्धि स्थित प्रहरी प्रभागबाट पेस्तोल लुटेको आरोपमा ओखलढुङ्गा घर भएर गोदावरी नगरपालिका 14 बस्दै गरेका दीपक राई पक्राउ परेका छन्। त्यस्तै ललितपुर महानगरपालिका 11 स्थित करुणा शाक्यको घरमा गएर डकैती गर्ने 18 वर्षीय सेराज आलम, रौतहट घर भएका 28 वर्षीय मनिष सुनार, 12 घर भएका 21 वर्षीय शाहजाद मिया र काभ्रेको रोसी घर भएका 25 वर्षीय फुर्साङ लामालाई प्रहरीले पक्राउ गरेको छ। चाडपर्व नजिकिँदै गर्दा सार्वजनिक यातायातमा हुने अनियमिततालाई नियन्त्रण गर्न सरकारले कडाई गर्ने भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै स्वीकृत भाडा दरभन्दा बढी भाडा असुल्ने र टिकटको कालोबजारी गर्नेलाई कानुन बमोजिम कडा कारबाही गर्ने चेतावनी दिएको छ। विभागले जारी गरेको सूचनामा चाडपर्वका बेला सार्वजनिक यातायातलाई सहजीकरण गर्न सरकारवालाहरूसँगको सहभागितामा विभिन्न निर्णय भएको सर्वविदित भए पनि पूर्ववत निर्णय स्वीकृत भाडा दर र प्रचलित कानुनको प्रतिकूल हुने गरी ढिलो हुने गरी बढी भाडा लिने, टिकटको कालोबजारी गर्ने तथा टिकट बिक्री वितरणमा असहजता सिर्जना गर्ने जस्ता गुनासो यात्रु तथा नागरिक स्तरमा बढेको उल्लेख गरेको छ। यी समस्यालाई सम्बोधन गर्न विभागले सम्पूर्ण सरकारवालाहरूलाई प्रचलित कानुन, स्वीकृत भाडादर तथा निर्णय बमोजिम मात्र टिकट काट्न कटाउन र अनलाइन सम्बन्धी सेवालाई व्यवस्थित गर्न अनुरोध गरेको छ। सूचनामा भनिएको छ, अत्यावश्यक सार्वजनिक सेवालाई व्यवस्थित गर्ने सम्बन्धी प्रचलित कानुन, नेपाल सरकारद्वारा स्वीकृत भाडादर एवं चाडपर्व लक्षित सार्वजनिक यातायातलाई सहजीकरण गर्ने सम्बन्धी यस पूर्वका निर्णय विपरीत भाडा असुल गर्ने तथा टिकट कालोबजारी गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। विभागले यातायात सेवालाई व्यवस्थित बनाउन र यात्रुलाई सहज यात्राको प्रत्याभूति गराउने यो कदम चालेको जनाएको छ।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णय गरेको छ। शुक्रबार बसेको समितिको बैठकले उक्त निर्णय गरेको हो। यसअघि नै पुनरावलोकन समितिबाट समेत उद्योगी व्यवसायीको दाबी नपुग्ने निर्णय भइसकेको छ। सोही कारण पनि समितिले बक्यौता उठाउने निर्णय गरेको बैठकमा सहभागी एक सदस्यले बताएका छन्। अन्तरिम सरकार बनेपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सम्हाल्नुभएका प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौता असुली गर्ने पहिलो निर्णय गर्नुभएको थियो। प्राधिकरण सञ्चालक समितिमा ऊर्जा मन्त्री अध्यक्ष हुने व्यवस्था छ। प्राधिकरणका अनुसार उद्योग तथा अन्य सार्वजनिक क्षेत्रले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिवाना सहित करिब 25 अर्ब रुपियाँ उठाउन बाँकी छ। एउटा जुत्ताले पनि कति गहिरो कथा बोक्दो रहेछ, यो कुरा हामीले जेनजी विद्रोहपछि सामाजिक सञ्जालमा भाइरल बनेको राक्ताम्मे जुत्ताको कथा खोज्ने क्रममा थाहा पायौँ। एक दिन न्युज रुममा कुरा उठ्यो, जेनजी विद्रोहको प्रतीक बनेको त्यो राक्ताम्मे जुत्ता कसको होला? यो जुत्ताबारे सामाजिक सञ्जालमा अनेक अड्कलबाजी चलिरहेका थिए, तर कसैले पनि प्रमाणसहित यो जुत्ता कसको हो भनेर खोतल्न सकिरहेका भने थिएनन्। कसैले भनेका थिए यो कुनै शहीदको जुत्ता हो, कसैले भनेका थिए यो आन्दोलनलाई उचाइ दिन तयार पारिएको कलात्मक काम हुन सक्छ, कसैले भनेका थिए एआईबाट पो बनाएको हो कि। त्यसको गहिराई नमेटिएसम्म चल्ने अड्कलबाजी भने यस्तै हुन्छ। हामी तिनैजना यसको तथ्य उधिन्न हिँड्यौँ। हाम्रो खोजी सामाजिक सञ्जालबाटै सुरु भयो। रगतले लतपतिएका जुत्ता भएका अनेक भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए, तर ती दृश्यमा अनुमान थिए, ठ्याक्कै कसको हो भन्न सकिने आधार भने थिएनन्। हामी तिनैजना आन्दोलनमा हिँडेका र सेतो जुत्ता लगाएका मान्छेहरू खोजिरहेका थियौँ। त्यहाँबाट केही क्लु भेटिन सक्छ कि भन्ने हाम्रो अनुमान थियो। पहिलो दिनको आन्दोलनमा होमिएका एकजनासँग रगतले लतपतिएको जुत्ताको कलर मिल्यो। हामीले तिनै मान्छेको जुत्ता पो हो कि भनेर यहीसँग सम्बन्धित अन्य भिडियो खोज्न थाल्यौँ। हामीले 3 दिनमा 5 घण्टासम्म लगातार अनेकौं भिडियोहरू हेऱ्यौँ। जुत्ता मिले मिले जस्तो हुन्छ तर मिल्दैन थियो, प्रमाण जुटे जस्तो हुन्थ्यो तर फेरि केही तथ्यहरू बाजिन्थे। यसरी भेटिएला जस्तो नलागेपछि हामीले आन्दोलनका दिन कसलाई गोली लागेको थियो र को को घाइते भएका थिए भनेर खोज्न थाल्यौँ। पक्कै पनि कोही शहीद वा कोही घाइतेको जुत्ता भने हुनुपर्छ भन्ने अनुमानतिर सोझिएर भिडियोहरू खोज्न थाल्यौँ। रक्त मुछेल जुत्ता कसको थियो? हरेक दिन न्युज मिटिङमा यही कुरा हुन्थ्यो। त्यो कुरा हुन थालेकै 3-4 दिन भइसकेको थियो। सबै साथीहरूको जिज्ञासा थियो आखिर जुत्ता कसको थियो, तर कसैसँग पनि एकिन उत्तर थिएन। अनेकौं अनुमान थिए र ती प्रत्येक अनुमान सही हुन् कि होइनन् भनेर छलफल जारी भयो। हामीले आन्दोलनमा पुगेका र सेतो जुत्ता लगाएका कैयौं तस्बिर जम्मा पार्दै गुगलमा रिभर्स सर्च गर्दै एक एक गरेर खोजिरहेका थियौं। कुनै अनुमान मिले जस्तो हुन्थ्यो, कुनै अनुमान सुरुमै मिल्दैन थियो। एक थरीले सामाजिक सञ्जालमा यो जुत्ता आन्दोलनका शहीद ईश्वर अधिकारीको हो भन्ने कुरा गरिरहेका थिए। हामीले ईश्वरका नजिकका मान्छेसँग पनि सम्पर्क गर्यौं। उनले त्यो दिन सेतो जुत्ता त लगाएका थिए, तर त्यो रगतले लतपतिएको जुत्ता भन्दा फरक थियो। एकजनाले सामाजिक सञ्जालमा मेरो भाइको जुत्ता भनेर रुँदै भिडियो पोस्टाएका थिए। हामीले ती मान्छेसँग पनि सम्पर्क गर्ने प्रयास गर्यौं। उनी जापानमा बस्दा रहेछन्। उनले त्यो भिडियो आफूले भावुक भएर प्रतिक्रियात्मक रूपमा बनाएको बताए। एक थरीले सामाजिक सञ्जालमा भनिरहेका थिए यो जुत्ताको फोटो फेक हो, कसैले पेन्टिङ हो भनेर भनेका थिए, कसैले इन्टरनेसनल आर्ट हो। हामीले केही चित्रकारसँग पनि यस विषयमा सोध्यौं, तर सबैले भने यो पेन्टिङ होइन, किनकि यसमा यति धेरै डिटेलिङ छ कि यो पेन्टिङ हुनै सक्दैन। हामी तीनजनाले काम बाँडेका थियौं। एकजना भिजुअल इन्भेस्टिगेसन गर्ने, एकजना अस्पतालतिर जाने, घाइते भेट्ने र चिकित्सकहरूबाट केही क्लु पाइन्छ कि भनेर खोज्ने, अनि त्यो दिनका घाइते बोक्ने एम्बुलेन्स चालकसँग भेट्ने। अर्को एकजना आन्दोलनमा लागेका जेनजी प्रतिनिधि, प्रहरी र अन्य सुरक्षा एजेन्सीसँग भेटेर क्लुहरू खोज्ने। हामीले एक दिन सोसल मिडिया इन्फ्लुएन्सरहरूसँग पो यसको केही उत्तर छ कि भनेर केहीसँग सम्पर्क गर्यौं। उनीहरूले पनि अनुमान मात्रै सुनाए, तथ्य भने दिन सकेनन्। एक दिन मध्यरात हामी तीनजना छलफल गर्यौं। हामीले केही क्लु पाएका थियौं। त्यो क्लु अन्य अनुमानभन्दा अलिक बलियो र भिन्न थियो। यसैमा केन्द्रित हुनुपर्ने थियो। हामीले एकजनाबाट सूचना पाएका थियौं ट्रमा सेन्टरमा एकजना घाइते छन्, त्यो तिनैको जुत्ता हो रे। हामीले त्यही सूत्र पछ्यायौं। ती घाइतेकी श्रीमती राधिका बोहरासँग कुरा गर्यौं। त्यसपछि हामी सबैलाई लाग्यो अब हामी सत्यको नजिक पुगेका छौं। बुधबार बिहान हामी ट्रमा सेन्टरमा पुग्यौं। घाइते प्रकाश बोहरासँग भेट्यौं। क्रस भेरिफाईका लागि अनेकौं तथ्य सहितका प्रश्नहरू सोध्यौं। उनले भनेका दाबी हुन् कि होइनन् भनेर विभिन्न कोणबाट जाँच्यौं। हामीले जुत्ताबारे अस्पतालका चिकित्सक र सफाईकर्मीबाट पनि थप विवरण ल्यौं। घाइते सहभागी भएको भिडियो फुटेजहरूको सत्यता पनि जाँच्यौं अनि हामी निष्कर्षमा पुग्यौं जेनजी आन्दोलनको आइकोनिक जुत्ता दैलेख घर भएका प्रकाश बोहराकै थियो। त्यसपछि हामी समाचार लेख्न कसियौं। सामाजिक सञ्जालभरि हुरीसरी फैलिएको हल्ला र अनेकौं अफवाहभन्दा फरक उत्तर थियो। सत्ता नै उल्टाउने र नेपाली राजनीतिको नाप नक्सा नै बदल्ने जेनजी विद्रोहको आइकोनिक जुत्ता प्रकाश बोहराको थियो। रोजगारीको खोजीमा रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँमा होमिएका, त्यहाँबाट नेपाल फर्केर केही गर्न सकिन्छ कि भन्ने प्रयत्न गर्दा गर्दै आत्तिएर अनि फेरि कतार कसिएर कागज पत्रको काम गर्न काठमाडौँ पुगेका थिए प्रकाश। प्रकाश आम नेपाली युवाको प्रतिनिधि पात्र थिए जो यो विधि व्यवस्था र शासकहरूको शैलीबाट आजित र निराश थिए। सत्य फैलाउन र आम जिज्ञासाको उत्तर खोज्न हामी तिनलाई ठ्याक्कै एक साता लाग्यो। तथ्यहरू बटुलेपछि हामीले रिपोर्टिङको फाइल गर्यौं अनि समाचार छापियो। आजको यो समाचार कान्तिपुरमा प्रकाशित सूचनाका पाइला पर्खिरहेका जुत्ता समर्पण श्री विवेक पोखरेल र दया दुतराजले लेखेको सामग्रीबाट हामीले साभार गरेका हौं। प्रधानमन्त्री सुशीला कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल नरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता रविलाल शर्माले एक विज्ञप्ति जारी गरी प्रेस विज्ञप्तिमा प्रधानमन्त्री नामको कुनै पनि सामाजिक सञ्जाल नरहेको उल्लेख छ। प्रधानमन्त्री सुशीला कार्कीको नाम उल्लेख गरी नक्कली आईडी बनाई फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट समाचारहरू, पोस्टहरू गरिएको पाइएको हुँदा यस्तो भ्रममा नपर्न सबैलाई अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले यस किसिमको गैर कानुनी कार्य गरेमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही हुने बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले लुम्बिनी प्रदेश सभापति देवराज पाठकलाई राज संस्थाबारे आफ्नो धारणा प्रष्ट पार्न भनेको खुलेको छ। मंगलबार र बुधबार बसेको पार्टी केन्द्रीय समिति बैठकमा प्रदेश सभापति पाठकले हिन्दू राष्ट्र, संघीयता खारेजी र संवैधानिक राजतन्त्रका पक्षमा वकालत गरेको आफूले पाएको भन्दै त्यसबारे प्रष्ट हुन भनेको एक नेताले जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न माध्यममा आफ्ना धारणा राख्दा देश हिन्दू राष्ट्र कायम हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने भन्नुहुँदो रहेछ। संवैधानिक राजतन्त्रको पक्षमा पनि वकालत गरेको पाइएको भन्दै उपसभापति स्वर्णिम वाग्लेले यी विषयबारे रासपाको दृष्टिकोण बुझेरै पार्टीमै लाग्नुभएको होला, आफूलाई अझ प्रश्न पार्नुहोस् भन्दै सम्झाउनु भएको ती नेताले बताएका छन्। उक्त नेताका अनुसार रासपा धर्मनिरपेक्षता, गणतन्त्रप्रति प्रतिबद्ध रहेको भन्दै पार्टीका सदस्यहरूले आधारभूत सिद्धान्त, नीति, कार्यदिशा बुझेर मात्रै धारणा राख्नुपर्ने र संवैधानिक राजतन्त्रको वकालत गर्न नहुने बताएका थिए। लुम्बिनी प्रदेश समितिमा भने यसमा विरोधाभास देखिएको छ। गत असोज 4 गते बसेको प्रदेश समितिको बैठकले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषय जनताको अभिमतबाट टुङ्गो लगाउनु पर्ने निर्णय गरेको थियो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयमा जनताको अभिमतबाट टुङ्गो लगाउनुपर्छ भन्नेमा पार्टी उभिनुपर्छ भन्ने हाम्रो मत रहेको छ, प्रदेश समिति बैठकले निर्णय गर्दै भनेको थियो। उक्त निर्णय पार्टी केन्द्रीय समितिमा पनि पठाइएको थियो। प्रदेश समितिले बैठकमै जनमत संग्रहको प्रस्ताव गर्दै निर्णय गर्न थालेपछि उपसभापति वाग्लेले प्रदेश सभापतिलाई पार्टी नीति र कार्यदिशा सम्झाउनु भएको हो। प्रदेश सभापति देवराज पाठकले प्रदेश समिति बैठकमा केही साथीहरूले जनमत संग्रहबारे धारणा राखे पनि त्यसलाई आफूले केन्द्रीय समिति बैठकमा नलगेको बताउनु भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले खर्च कटौती गर्ने निर्णय गरेको छ। शुक्रबार मुख्यमन्त्री निवासमा बसेको मन्त्री परिषद बैठकले तत्काल लागू हुने गरी विभिन्न शीर्षकमा बजेट संकुचन गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि बसेको मन्त्री परिषद बैठकले रु 10 लाख भन्दा कम विनियोजन भएका आयोजना कार्यान्वयन नगर्ने र उपभोक्ता समिति मार्फत सञ्चालन हुने कुनै पनि आयोजना अगाडि नबढाउने निर्णय गरेको छ। त्यस्तै एउटै क्रियाकलाप नम्बरमा पर्ने दुई वा दुईभन्दा बढी आयोजना खानेपानी र सिँचाइ बाहेक पनि कार्यान्वयन नगर्ने भनिएको छ। छपाई तथा प्रकाशनतर्फको विनियोजनमा 70% र बैठक भत्ता, भ्रमण भत्ता, अनुगमन तथा मूल्याङ्कन खर्च, तालिम गोष्ठी तथा सेमिनारतर्फको बजेटमा 50% कटौती गर्ने निर्णय गरेको छ। अनुभव आदान प्रदान, अन्तर प्रदेश भ्रमण, दिवस समारोह तथा उत्सव मनाउने जस्ता कार्यक्रमहरू भने पूर्ण रूपमा कार्यान्वयन नगर्ने निर्णय गरिएको सरकारको भनाइरहेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले एमसीसी अन्तर्गतका विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्पूर्ण ठेक्का सम्झौता सम्पन्न गरेको छ। शुक्रबार अन्तिम चरणको 117 किलोमिटर खण्डको निर्माण सम्झौता गरेसँगै एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत निर्माण गर्न लागि 315 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण सम्बन्धी सम्पूर्ण सम्झौता सम्पन्न गरेको हो। सम्झौता कार्यान्वयनका सन्दर्भमा यो महत्त्वपूर्ण उपलब्धि रहेको एमसीएले जनाएको छ। एमसीए बोल्जर संयुक्त उपक्रमले काठमाडौँ जिल्लामा निर्माणाधीन लप्सीफेदी सब स्टेशनबाट नुवाकोट जिल्लामा निर्माणाधीन रातमाटी सब स्टेशन हुँदै मकवानपुर जिल्लामा निर्माणाधीन नयाँ हेटौँडा सब स्टेशनसम्मको 117 किलोमिटर प्रसारण लाइन निर्माण गर्नेछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक खरिद प्रक्रियाबाट एमसीए नेपालले प्रदान गरेको उक्त ठेक्का करिब 766.50 लाख अमेरिकी डलर रहेको छ। यस सम्झौता अन्तर्गत उक्त 400 केबी प्रसारण लाइनको डिजाइन, स्थापना, परीक्षण तथा सञ्चालन लगायतका कामहरू गरिनेछ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र आशिष बोल्जर संयुक्त उपक्रमका प्रतिनिधि निर्माण चौधरीले शुक्रबार एक समारोहबीच एमसीसी र एमसीए नेपालका पदाधिकारीहरूको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्ने उखान अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अवस्था वर्णन गर्न उपयुक्त भएको छ। जेनजी आन्दोलनमा सभापति रवि लामिछानेले कारागार छाडेर भागेपछि पार्टीको छवि ध्वस्त भएको छ भने पार्टी छाड्नेहरूको लर्को पनि लागिरहेको छ। लामिछाने जेलबाट भागेपछि असन्तुष्ट पूर्व मन्त्री तथा केन्द्रीय सदस्य सुमना श्रेष्ठले गत भाद्र 29 गते पार्टी छाड्नु भएको थियो। उहाँका अनुसार पार्टी नेतृत्व लगातार गल्ती गर्ने भए पनि कहिल्यै गल्ती स्वीकार गर्न तयार छैन। उहाँले बताउनु भएको छ, गल्तीमाथि गल्ती र त्यसको बोझ पार्टीले सबैले बोक्नुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरू विरुद्ध मिडिया ट्रायल गर्ने। सुमनासँगै केन्द्रीय सदस्य हरि भट्टले पनि रासपा छाड्नु भएको थियो। त्यसपछि 2 साताभित्र अर्का केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पनि राजीनामा दिनुभएको छ। पार्टी संस्थापन केन्द्रीय सदस्य समेत रहनुभएका अधिकारीले शुक्रबार पदबाट राजीनामा दिनुभएको हो। हाल सभापति रवि लामिछाने जेलमा रहनु भएको छ। तर देशमा उत्पन्न विषम परिस्थितिबाट पार्टीलाई स्थिर बनाउनु पर्ने बेला नेताहरू लगातार पार्टी छाड्दैछन्। जेनजी आन्दोलनले राजनैतिक दलहरू सङ्कटमा पर्दा रासपामा आन्तरिक असन्तुष्टि झन चर्केर बढेको छ। सहकारी ठगी मुद्दामा सजाय भोगिरहनु भएका सभापति लामिछाने आन्दोलनकारीको भिडले कारागार कब्जा गरेर बाहिर आउनु भएको थियो। कारागारबाट निस्कँदा विजय जुलुस शैलीमा रिहाई हुँदा पार्टीको छविमा ठूलो धक्का लागेको छ। जेनजी आन्दोलनको अवस्थाले देशभर झण्डै 15,000 कैदी फरार भएका थिए। यद्यपि करिब 6,000 कैदी जेल फर्किसकेका छन् भने बाँकी अझै पनि फरार छन्। डिल्ली बजार कारागारमा रविको घटना सुनेर कैदीहरूले पनि भाग्ने प्रयास गरेका थिए, जसलाई नेपाली सेनाले असफल बनाएको थियो। रवि विजय भाव देखाउँदै कारागारबाट भागेको बारे रासपा केन्द्रीय समिति बैठकमा पनि गम्भीर रूपमा छलफल भएको छ। रविको विजयी रिहाईले रविको मात्र नभई समग्र पार्टीको छविमा चर्को आघात पुग्यो। रविलाई रिहाई गर्न जानेहरूमाथि कारवाही गर्नुपर्ने आवाज पार्टीभित्रै तीव्र उठेको छ। रविलाई छुटाउन कार्यवाहक उपसभापति डीपी अर्याल, सहमहामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष झा, केन्द्रीय नेताहरू गणेश पराजुली, हरि ढकाल, ज्वाला सङ्ग्रौला लगायतको उपस्थिति रहेको थियो। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले शर्तसहित राजीनामा दिने तयारी भएको बताइएको छ। यस घटनाले पार्टीमा असन्तुष्टि र बाहिरी आलोचना बढाएको छ। सामाजिक सञ्जालमा रासपालाई अपराधीको संरक्षक भन्ने ट्रोलिङ भइरहेको छ। जेनजी समूहले रविको भगाईलाई आन्दोलनको मर्म विपरीत भनेको छ र छानबिनको पनि माग गरेको छ। यो घटनाले रासपाको स्वतन्त्र र सुशासनको नारालाई धाराशायी बनाइदिएको छ। पार्टी कार्यकर्ताबीच फुटको जोखिम बढेको छ र आगामी निर्वाचनमा यसको असर प्रत्यक्ष पर्ने देखिन्छ। रवि जेल फर्किए पनि यो दाग लामो समयसम्म पार्टीभित्र रहनेछ। रासपाको वनस्थली स्थित केन्द्रीय कार्यालय रहेको भाडाको घरका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गर्न भनेका छन्। जेनजी आन्दोलनको क्रममा पार्टी कार्यालय भवनमा आगजनीको घटना देखेपछि घरधनीले रासपा छोड्ने भनेको प्रवक्ताले बताएका थिए। साथै पार्टीले केही महिनाको भाडा तिर्न बाँकी रहेको पनि बताइएको छ। सरकारले नेपाल सरकार कार्य विभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। असोज 9 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्रधानमन्त्री कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको बताउनु भएको छ। सरकारले विश्वव्यापी आवधिक पुनरावलोकन चौथो चक्रको राष्ट्रिय प्रतिवेदन स्वीकृत गर्ने निर्णय गरेको छ। उक्त प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पेश गर्ने निर्णय भएको छ। संयुक्त राज्य अमेरिकामा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिवको भ्रमण स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। सुदूरपश्चिम नेपालमा वन तथा पर्वतीय पारिस्थितिक प्रणाली पुनर्स्थापना परियोजनाको कार्यान्वयनका लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने 22,42,483 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। मध्य नेपालमा धानमा आधारित खेती तथा खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण परियोजनाका लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने 78,00,870 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको सरकारका प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। सरकारले स्थानीय जलवायु अनुकूलनशील जीवनयापन सुविधा कार्यक्रम कार्यान्वयनका लागि संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी पूर्व सचिव रामप्रसाद गौडेलको संयोजकत्वमा गठित सुझाव कार्यदलको कार्यविधि 45 दिन थप गर्ने निर्णय भएको छ। प्रवक्ता खरेलका अनुसार सरकारले अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको रिक्त सञ्चालक समितिका अध्यक्ष भई कामकाज गर्ने गरी आन्तरिक राजस्व विभागको उपमहानिर्देशक जनकराज शर्मालाई जिम्मेवारी तोकेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भ्रष्टाचारमा संलग्न नेताहरूलाई कारवाही गर्नुपर्ने भए पनि प्रतिशोधी राजनीतिक नगर्न खबरदारी गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक दलहरूले आगामी निर्वाचनमा संविधान संशोधनका ठोस एजेन्डा लिएर जानुपर्ने बताउनु भएको छ। दुई पटकभन्दा बढी प्रधानमन्त्री भइसकेका नेताहरूलाई पुनः प्रधानमन्त्री बन्न नदिने व्यवस्था संविधानमै राख्नुपर्ने उहाँले बताउनु भएको छ। भट्टराईले सरकारलाई खबरदारी गर्दै कार्यकारी आदेशका नाममा संविधान र कानून मिचिने काम तत्काल रोक्नुपर्ने बताउनु भएको छ।
छ। उहाँले प्रेस स्वतन्त्रता संरक्षण गर्नुपर्ने, संवैधानिक निकायलाई दलको प्रभावबाट मुक्त गर्नुपर्ने र निर्वाचनलाई नै सुरक्षित निकासका रूपमा अगाडि बढाउनुपर्ने सुझाव दिनुभएको छ। भट्टराईले जेनजी आन्दोलनपछि नागरिक समाजले राष्ट्रपति समक्ष ज्ञापनपत्र बुझाएर संविधान रक्षा गर्न सुझाएको पनि स्मरण गर्नुभएको छ। उहाँले संविधानमा देखिएका समस्याबारे चर्चा गर्दै धारा 74, 75, 76, 77 र 132मा ग्रहण लागेको टिप्पणी गर्नुभएको छ। गत भदौ 23 र 24 गते जेनजी युवाहरूले गरेको आन्दोलनपछि सरकार बन्दैदेखि नेपालको संविधानमा ग्रहण लागेको पनि उहाँको भनाइरहेको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र सुरक्षा व्यवस्था सुदृढ पार्नका लागि तत्काल 6 करोडको सहयोग घोषणा गरेको छ। शुक्रबार ललितपुर महानगरपालिकामा मेयर्स फोरमले पत्रकार सम्मेलन गर्दै सहयोगको घोषणा गरेको हो। बिहिबार गोदावरी नगरपालिकामा बसेको फोरमको 12औं बैठकले आन्दोलनले आगलागी भएको सिंहदरबार भवनको पुनर्निर्माण गर्न 5 करोड, सीसीटीभी प्रणाली व्यवस्थापन गर्न उपत्यका प्रहरी कार्यालयलाई 1 करोड सहयोग गर्ने निर्णय गरेको छ। तोडफोड आगजनीका कारण क्षतिग्रस्त भएका उपत्यकाका अन्य नगरपालिकाहरूलाई समेत सेवा प्रवाहमा सहजीकरणका लागि क्षति विवरणका आधारमा थप सहयोग गर्ने फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभएको छ। तत्काल गरिने सहयोग मेयर्स फोरमको कोष भएको पैसाबाट गर्ने पनि उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको तोडफोड आगजनीप्रति गम्भीर आपत्ति व्यक्त गर्दै घोर निन्दा गरेको छ। फोरमले आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत, महानगरपालिका भवन, सुरक्षा निकायका कार्यालय लगायतका संवेदनशील सार्वजनिक सम्पत्तिमाथि आक्रमण, तोडफोड, आगजनी भएकोमा कडा शब्दमा निन्दा गरेको छ। एक सातामा पटक पटक गरी 105 घण्टा अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्डमा गैरातीदेखि सहज रूपमा यातायात सञ्चालन भइरहेको छ। उक्त सडक खण्डको तुइन खोलामा शुक्रबारदेखि पटक पटक गरी खसेको पहिरोका कारण लामो समय सडक अवरुद्ध भएको थियो। डिभिजन सडक कार्यालय चितवनका प्रमुख नारायण लामिछानेका अनुसार पहिरो पन्साएपछि बिहिबार राति 11:35 जाँदादेखि तुइन खोलामा दुईतर्फी सडक आवागमन भएको छ। तत्काल पहिरो झर्ने खालको अवस्था नरहेकाले अब आत्तिनुपर्ने अवस्था नरहेको पनि उहाँले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले राति नै रोकिएका सबै सवारी गन्तव्यतर्फ पठाइएको बताउनु भएको छ। निकै मेहनतका साथ काम गरेकाले ठूलो पहिरो भए पनि सोचे भन्दा छिटो काम सकिएको भन्दै उहाँले हाल चितवन हुँदै आवत जावत गर्ने यात्रुका लागि सबै सडक सञ्चालन रहेको समेत जानकारी दिनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई दीर्घकालीन समाधानको बाटोमा लैजान सबै राजनैतिक दलहरू, नागरिक समाज र नयाँ पुस्ताबीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबार राजधानीमा जेनजी आन्दोलनपछिको परिस्थितिबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मुलुकको अस्थिरताले आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चुनौती सिर्जना गर्ने खतरा भएको उल्लेख गर्नुभएको छ। सधैँ यस्तै अवस्थामा मुलुक रहिरहन सक्दैन, यसको हामीले समाधान निकाल्नुपर्छ। हाम्रो शक्तिका स्रोत भनेका जनता हुन्, उहाँले भन्नुभयो। भण्डारीले राजनैतिक दलको नीति, दर्शन र कार्यक्रम जनताले दिएको सुझावसँग मेल खानुपर्नेमा जोड दिनुभएको छ। उहाँले दलहरूबीच समन्वय र सहकार्य बढाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। साथै पार्टीभित्र र विभिन्न आस्था राख्नेहरूबीच छलफल र सहकार्य भएर मात्र हामीले यो समस्या समाधान गर्न सक्छौँ, उहाँले भन्नुभएको छ। देशको अस्थिरताले मित्र राष्ट्रहरूलाई समेत चिन्ताको अवस्था आउन सक्ने चेतावनी दिँदै उहाँले शान्ति, स्थायित्व र राष्ट्रिय एकता कायम गर्दै मुलुकलाई युग अनुकूल अगाडि बढाउन आग्रह गर्नुभएको छ। दलका नेताहरूको कार्यशैलीप्रति आलोचना गर्दै भण्डारीले भन्नुभयो, नेताहरूले बाहिर धेरै बोल्ने तर पार्टीभित्र केही पनि गर्न नसक्ने तरिका सही होइन। सबैको कुरा सुन्नुपर्छ, जनताको भावना बुझ्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ, उहाँले भन्नुभएको छ। सरकारले मापदण्ड विपरीत सञ्चालनमा आएका होटल तथा रेस्टुरेन्टहरूमाथि कारवाही गर्ने भएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित होटल तथा रेस्टुरेन्टमा अनुगमनका लागि पुगेका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य निरीक्षण अधिकारीहरूले मापदण्ड विपरीत चलेका होटल तथा रेस्टुरेन्टहरूले आफूलाई 1-2 दिनभित्र सुधार नगरे कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। उनीहरूले अनुगमनको क्रममा मापदण्ड विपरीत खाद्य भण्डार रहेको, सरसफाइमा कमी रहेको औँल्याउँदै तत्काल सुधार गरेर 2 दिनभित्र विभागमा उपस्थित हुन पनि होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूलाई निर्देशन दिएका छन्। मापदण्ड विपरीत चल्ने कुनै पनि होटल तथा रेस्टुरेन्टहरूलाई कडा कारवाही गर्ने गरी अनुगमनको कामलाई अगाडि बढाइएको विभागका खाद्य निरीक्षण अधिकारी सरोज पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमनको क्रममा किचनमा सरसफाइको कमी देखिएको, खाद्य भण्डारणमा पनि समस्या देखिएको पाइएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जेनजीको माग भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले शुभकामना र बधाई दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा भएका विभिन्न व्यथितिको अन्त्य गरेर देशलाई समृद्धितर्फ अगाडि बढाउनु पर्ने बेला आएको उहाँले बताउनु भएको छ। देशभित्रै बसेर काम गर्ने वातावरण बनाउन युवा पुस्ताको चाहना पूरा गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। सुशासनको विषयलाई गम्भीर रूपमा लानुपर्ने उहाँले बताउनु भएको छ। जेनजीले उठाएका सुशासनका विषयलाई गम्भीर रूपमा लिएर लागू गर्दै जनताको सेवामा कमी हुन नदिने पनि उहाँले स्पष्ट पार्नुभयो। अनियमितता र भ्रष्टाचारको गन्ध आए तत्काल कारवाही गर्ने उहाँले चेतावनी दिनुभएको छ। अब पनि त्यस्तै गतिविधि भइरहे अर्को ठूलो विद्रोह हुने र त्यसले कसैलाई नछोड्ने उहाँले बताउनुभयो। मन्त्री घिसिङले प्राधिकरणभित्र सुशासन कायम गर्न कटिबद्ध भएर लाग्न निर्देशन दिनुभएको छ। कुनै किसिमको अनियमितता र भ्रष्टाचार गरेको पाइए तत्काल कारवाही हुने उहाँले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले 23 र 24 भदौमा जेनजी आन्दोलन र त्यसपछि भएको प्रदर्शनमा तत्कालीन सरकारको कमजोरीका कारण ठूलो क्षति भएको निष्कर्ष निकालेको छ। आयोगले शुक्रबार संक्षिप्त प्रतिवेदन सार्वजनिक गर्दै यस्तो तथ्य सार्वजनिक गरेको हो। भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापनाका एजेन्डासहित गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको जनधनको क्षति र घटना पश्चातको मानवाधिकारको अवस्थाका बारेमा राष्ट्रिय मानवाधिकार आयोगले देशभर निरन्तर अनुगमन गरिरहेको छ। आयोगले भनेको छ, प्रदर्शनको पहिलो दिनको पूर्वाह्नसम्म शान्तिपूर्ण प्रदर्शन भए पनि मध्याह्न पश्चात आगजनीका घटना र प्रदर्शनकारीमाथि गोली प्रहारबाट केही प्रदर्शनकारीको मृत्यु भएर घटना हिंसात्मक परिणत भएको देखिएको छ। पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोलीबाट प्रदर्शनकारीहरूको मृत्यु भएका कारण दोस्रो दिन अन्धाधुन्दा आगजनी र तोडफोड भएको अनुगमनका क्रममा पाइएको छ। आगजनीबाट महत्त्वपूर्ण सरकारी भवन, पार्टी कार्यालय, निजी घर, व्यावसायिक भवन, शैक्षिक संस्था, सञ्चार गृह र प्रहरी कार्यालयहरूमा अत्याधिक क्षति पुगेको देखिएको आयोगले बताएको छ। आयोगले आगलागी र तोडफोडका क्रममा केही व्यक्तिहरू जलेर समेत मृत्यु भएको, सरकारी अभिलेख जलेको, भौतिक सम्पत्तिमा क्षति पुगेको, सुरक्षाकर्मीका हात हतियार लुटिएको र कतिपय सामान चोरी र लुटपाट गरिएको समेत उल्लेख गरिएको छ। शैक्षिक संस्थाहरूमा क्षति पुग्दा बाल बालिकाको पठन पाठनमा बाधा उत्पन्न हुनुका साथै बाल मनोविज्ञानमा समेत गहिरो असर परेको आयोगको प्रारम्भिक प्रतिवेदनमा भनिएको छ। घटना हुनु पूर्व घटना हुन सक्ने सम्भावित कारणको आकलन गर्न नसक्नु सरकारको गम्भीर कमजोरी देखिएको छ। घटना पश्चात सुरक्षाकर्मीको मनोबल कमजोर हुँदा शान्ति सुरक्षामा थप चुनौती सिर्जना हुन सक्ने अवस्था सिर्जना भएको छ। आयोगको प्रतिवेदनमा भनिएको छ, सुरक्षाकर्मीका भवन जलेर नष्ट भएको, प्रहरीका कतिपय भवन मर्मत निर्माण गर्न समुदायले सहयोग गरेको भए पनि सबै कार्यालय पुनर्निर्माण हुन नसक्दा सुरक्षा लगायत प्रहरीबाट प्रदान गरिने सेवा प्रवाहमा बाधा उत्पन्न हुन पुगेको छ। कारागार तथा बाल सुधार गृहबाट बाहिर निस्केका बन्दीहरूको फिर्ती तथा कारागार व्यवस्थापनमा समेत गम्भीर समस्या देखिएको छ। सुरक्षाकर्मीको मनोबल उच्च बनाउँदै शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउन, आगजनी र तोडफोड भएका सरकारी संरचनाहरूको पुनर्निर्माणमा विशेष ध्यान दिन, व्यक्तिका क्षति भएका निजी सम्पत्तिहरूको आकलन गर्न आयोगले आग्रह गरेको छ। यस प्रकारका हिंसात्मक घटना हुनका कारणको पहिचान गर्दै भविष्यमा यस प्रकारको हिंसात्मक घटना पुनः दोहोरिन नदिने गरी वातावरण बनाउन पनि आयोगले नेपाल सरकारलाई निर्देशन दिएको छ। भारतको जोगबनी बजारमा शुक्रबार बिहान देखिएको साम्प्रदायिक तनाव मत्थर भएपछि नेपाल भारत सीमा नाका सुचारू भएको छ। हिन्दू र मुस्लिम समुदायबीच झडप भएर जोगबनीको अवस्था तनावग्रस्त बनेपछि दिउँसो 12 बजेबाट करिब 3 घण्टा नाका बन्द गरिएको थियो। शुक्रबार बिहान करिब 11 बजेतिर हिन्दू र मुस्लिम समुदायबीच विवाद बढ्दै गएर झडप भएको थियो। त्यसपछि विराटनगरको रानी नाकाबाट नेपाललाई भारत प्रवेशमा रोक लगाइएको थियो। नेपाली प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्दै सीमा क्षेत्रमा कडाई गर्नुका साथै आवत जावत बन्द गराएको थियो। तर अवस्था सामान्य हुँदै गएको जानकारी आएपछि नाका सञ्चालनमा आएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार आवत जावत सुचारू भएको भए पनि स्थिति फेरि असामान्य भए तत्काल नाका बन्द गरिनेछ। जोगबनी नेपाली उपभोक्ताको प्रमुख किनमेल केन्द्र भएकाले दैनिक सयौं नेपाली त्यहाँ पुग्ने गर्छन्। त्यहाँ तनाव सुरु भएपछि किनमेलमा गएकाहरू भागदौड गर्दै नेपाल फर्किएका थिए। सीमा क्षेत्रमा रोकिन पुगेकाहरू नेपालतर्फ फर्किन बाध्य भएका थिए। इस्लाम धर्मगुरु पैगम्बर मोहम्मदका बारेमा सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणी गरिएको भन्दै मुस्लिम समुदाय आन्दोलित भएको र त्यसपछि बजरङ्ग दलका युवा सडकमा उत्रिएसँगै दुवै समुदायबीच झडप भएको जानकारी भारतीय पक्षले दिएको छ। दुवै समूह लाठी र भाला बोकेर प्रदर्शनमा उत्रिएको र केही संरचनामा तोडफोड समेत भएको जनाइएको छ। स्थितिलाई नियन्त्रणमा लिन ठूलो संख्यामा भारतीय सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। भारतीय अधिकारीहरूले दुवै समुदायलाई संयमित रहन आग्रह गर्दै वार्ता मार्फत विवाद समाधान गर्ने प्रयास गरेको थियो। भारतीय अधिकारीकै पहलमा तनाव साम्य भएको बताइएको छ। स्थानीय तहहरूले स्वीकृत दरबन्दी बाहेक अस्थायी करार कर्मचारी राख्न नपाउने भएका छन्। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एक सूचना जारी गर्दै शिक्षकहरूको हकमा भने उक्त विषय लागू नहुने बताएको छ। प्रस्तुत विषयमा अर्थ मन्त्रालयको 2082 6 महिना 7 गतेको अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने सम्बन्धमा भएको प्रेस विज्ञप्तिको बुँदा नम्बर 5 को संगठन संरचना सुधार अन्तर्गतको बुँदा जमा नेपाल सरकार प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेक अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने भन्ने उल्लेख भएकोमा कतिपय स्थानीय तह र विद्यालयबाट करार शिक्षकको सन्दर्भमा के हुने भन्ने सोधनी भएकाले उक्त बुँदा शिक्षकको हकमा आकर्षित नहुने बेहोरा निर्देशन अनुसार अनुरोध छ। भक्तबहादुर गोदारद्वारा हस्ताक्षर सूचनामा भनिएको छ। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले भदौ 24 को विध्वंसपछि नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल भएको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा दीक्षितले भदौ 23 र 24 गते जस्तो ठूलो विनाश र विध्वंस नेपालको इतिहासमा कहिल्यै नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो आन्दोलनपछि नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल भएको छ। नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदा नेताहरूले राम्रोसँग काम गर्न सकेका थिएनन्। अब त झनै त्यो बढ्ने अवस्था छ। हामी यहाँबाट उठ्न नसक्ने अवस्थामा छौँ। उहाँले भदौ 23 गते गोली चलाउन आदेश दिने र 24 गतेको विध्वंस छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। अन्यथा नेपालको गुमेको छवि फर्कन गाह्रो हुने उहाँको भनाइरहेको छ। भदौ 23 गतेको गोलीकाण्ड र 24 गतेको विध्वंसको छानबिन हुनुपर्छ। गोली चलाउन आदेश दिनेलाई कारवाही हुनुपर्छ उहाँले भन्नुभयो। विध्वंसमा संलग्नलाई कारवाही हुन सकेमा नेपालको अन्तर्राष्ट्रिय छवि सुध्रिन्छ। जेनजीका नाममा नेपालमा पहिले लुटेर सार्वजनिक निजी संरचनामा आगो लगाइएको उहाँले बताउनु भएको छ। उहाँले आउने दिनमा हेर्दा अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको छवि बदनाम भएको दोहोर्याउनुभयो। पुतली सडक चोक र भृकुटी मण्डपको बीचमा अवस्थित करिब 80 वर्ष पुरानो पद्मोदय स्कुलको परिसरमा रहेको सटर हटाइएका छन्। स्कुल स्थापना कालदेखि नै त्यहाँ विभिन्न पसल सञ्चालन हुँदै आएका थिए। काठमाडौँ महानगरपालिकाले स्कुलको जग्गालाई व्यावसायिक प्रयोग रोक्दै विद्यार्थीका लागि अनुकूल वातावरण बनाउन सटर हटाउने निर्णय गरेको हो। महानगरका अनुसार स्कुल शिक्षा अध्ययन अध्यापनको केन्द्र हुनुपर्ने भए पनि सामुदायिक विद्यालयहरूमा सटर, पार्टी प्यालेस र अन्य व्यावसायिक गतिविधिका कारण विद्यार्थीहरू प्रभावित हुँदै आएका थिए। कतिपय विद्यालयले भाडा पाउने तर बजार मूल्यभन्दा निकै कम दरमा पाउने समस्या पनि दोहोरिरहेको थियो। महानगरका अनुसार यस्ता गतिविधिका कारण विद्यार्थीहरूलाई पढाइमा व्यवधान पर्नुका साथै सभा सञ्चालन र खेलकुद गतिविधिका लागि समेत पर्याप्त ठाउँ नहुने अवस्था सिर्जना भएको थियो। अब हटाइएको स्थानमा खेल मैदान निर्माणका लागि टेन्डर प्रक्रिया सुरु भइसकेको र स्कुलले महानगरबाट थप अनुदान पाउने जनाइएको छ। अन्य सामुदायिक विद्यालयहरूमा पनि यस्तै व्यवस्था कार्यान्वयन गर्दै लैजाने महानगरले बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा र अतिरिक्त क्रियाकलापमा सम्झौता नहुने बताउनु भएको छ। विद्यालय विद्यार्थीका लागि मात्रै नभई मुलुकको भविष्य, सभ्यता र संस्कृतिको सम्भाग भएको उहाँको तर्क रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले सञ्चालन गर्दै आएको सवारी चालक अनुमति पत्र र सवारी दर्ता सम्बन्धी सम्पूर्ण सेवा अनिश्चितकालका लागि बन्द गरेको छ। विभागले शुक्रबार सार्वजनिक गरेको सूचनामा भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा मिन भवन स्थित डाटा सेन्टरमा आगलागी भएकाले प्रणाली सञ्चालनमा समस्या आएको उल्लेख गरेको छ। यसकारण सर्भर मर्मत सम्भारको काम भइरहेकाले अर्को सूचना प्रकाशित नभएसम्मका लागि सेवाहरू उपलब्ध नहुने विभागले जनाएको छ। यातायात व्यवस्था विभागका अनुसार प्रणाली मर्मत कार्य सम्पन्न भएपछि मात्र चालक अनुमति पत्र र सवारी दर्ता सम्बन्धी अनलाइन सेवा सुचारू गरिनेछ। नेपालको अग्रणी प्रविधि कम्पनी फोनपे पेमेन्ट सर्भिसको 22.37% सेयर बिक्रीका लागि नेपाल राष्ट्र बैंकले स्वीकृति दिएको छ। कम्पनीका संस्थापक सेयरधनी असगर अली र F1 soft इन्टरनेसनलले फोनपेको सेयर बेच्न राष्ट्र बैंकबाट स्वीकृति पाएका हुन्। अलीले 4,12,000 किता र F1 सफ्टले 7,40,011 किता सेयर बेच्न स्वीकृति पाएको बताइएको छ। कुल 11,52,011 किता सेयर कम्पनीको कुल सेयरको 22.37% रहेको नेपाल राष्ट्र बैंक स्रोतले बताएको छ। फोनपेको कुल मूल्याङ्कन 6 अर्ब 77 करोड रुपियाँ भई त्यसको करिब 22.5% सेयर करिब 1 अर्ब 50 करोड रुपियाँमा किनबेच भएको स्रोतले बताएको छ। बिक्री हुने अधिकांश सेयर उद्योगी राजेन्द्र खेतानले खरिद गर्ने भएका छन्। खेतानले कुल 7,21,000 सेयर खरिद गर्दैछन्, जसमा अलीले 2,06,000 किता र F1 सफ्टले 5,15,000 किता खरिद गर्ने गरी स्वीकृति दिएको राष्ट्र बैंकले जनाएको छ। उद्योगबाट आफ्नो लगानी पूर्ण रूपमा वित्तीय क्षेत्रमा केन्द्रित गरेका खेतानले फिनटेक कम्पनीमा लगानी गरेका हुन्। कम्पनीमा खेतानको 14% सेयर स्वामित्व कायम भएको छ। जेनजी आन्दोलनमा प्रत्यक्ष प्रभावित उद्योगी व्यवसायी तथा व्यापारी कर्मचारीलाई पारिश्रमिक दिनका लागि बैंकबाट सस्तो ब्याजमा ऋण उपलब्ध हुने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै आधार दरमा बढीमा 0.5% बिन्दु थप गरेर कर्जा दिनुपर्ने व्यवस्था गरेको हो। जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीहरूको रोजगारी सुनिश्चित गर्न रोजगारदाता संस्था प्रतिष्ठानले प्यालोर प्रोटेक्ट स्किम ल्याई बैंकिङ प्रणाली मार्फत पारिश्रमिक उपलब्ध गराउन कर्जा माग गरेमा इजाजत पत्र प्राप्त संस्थाले कर्जा प्रवाह गर्दा आधार दरमा बढीमा 0.50% बिन्दु मात्र प्रिमियम थप गरी कर्जा प्रदान गर्नुपर्नेछ निर्देशनमा भनिएको छ। यस प्रकारको कर्जा एक वर्ष वा संस्था सञ्चालनमा आउन लाग्ने अवधि मध्ये जुन कम हुन्छ उक्त अवधिसम्मका लागि मात्र प्रवाह गर्नुपर्नेछ। यसरी प्रवाह भएको कर्जामा लाग्ने ब्याजदरमा 6 महिनासम्मका लागि 2% ब्याजदर नेपाल सरकारबाट अनुदान प्राप्त हुनेछ। अनुदान नेपाल सरकारबाट प्राप्त भए पश्चात ऋणीलाई उपलब्ध गराउनु पर्नेछ। यस्तो कर्जाका लागि सम्बन्धित रोजगारदाता संस्थाले 2082 पुस मसान्तभित्र निवेदन दिनुपर्नेछ। सरकारले अब 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र चाहिने व्यवस्था गरेको छ। नेपालका सबै 6 महानगरपालिका र 11 उपमहानगरपालिका क्षेत्रमा एक पटकमा 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिने व्यवस्था सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। भदौ पहिलो साता राजपत्रमा प्रकाशित मालपोत नियमावली 8औं संशोधनले भने अनुमति पत्र नलिई घर जग्गा कारोबार गरेमा 25 लाख जरिमाना र 6 महिना कैद सजाय हुने व्यवस्था गरेको थियो। सो नियमावलीले यसरी इजाजत लिँदा एक पटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्नेलाई 5 लाख रुपियाँ नवीकरण दस्तुर र एक पटकमा 5 करोड रुपियाँ भन्दा घटी वा बढी जतिसुकै रकमको कारोबार गर्नेलाई 10 लाख रुपियाँ दस्तुर तोकिएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न बाँकी रहेको रकम भुक्तानी गरिदिन अर्थमन्त्रीसँग माग गर्नुभएको छ। शुक्रबार अर्थमन्त्री रामेश्वर खनालसँग मन्त्रालयमा भेट गर्न पुगेको महासंघको टोलीले निर्माण व्यवसायीको बाँकी भुक्तानी गरिदिन माग गरेको हो। भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष सिंहले जेनजी आन्दोलनका क्रममा सरकारका कार्यालयहरू, सडक विभागहरू, विकासे अड्डाहरूको आगजनीबाट नोक्सान भएको र आगजनीले फाइलहरू जल्दा भुक्तानी रोकिएको भन्दै सहजता गरिदिन आग्रह गरेको बताउनु भएको छ। अर्थमन्त्री खनालसँग 6 महिनासम्म बैंकहरूले निर्माण क्षेत्रमा कार्यरत निर्माण कम्पनीको चेक बाउन्स नगर्ने र तिर्नुपर्ने सामा ब्याजलाई पुँजीकरण गरेर सामा र ब्याज तिर्नुपर्ने व्यवस्था गर्न आग्रह गरेको बताउनु भएको छ। निर्माण क्षेत्रमा हुने गरेको भ्रष्टाचार नियन्त्रणका लागि उपभोक्ता समिति खारेज गर्नुपर्ने सुझाव अनुसार खारेज गरिएको बताउनुभयो। 10 लाख भन्दा माथिको काममा उपभोक्ता समितिले काम गर्न नपाउने व्यवस्था स्वागत योग्य रहेको पनि बताइएको छ। नेपाल राष्ट्र बैंकले गाडी खरिद गर्दा लिइने ऋणको सीमा बढाएको छ। अहिले बैंक तथा वित्तीय संस्थाबाट सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्दा सवारी साधनको ऋण मूल्यको अनुपात 60% रहेको छ। अब जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग तथा व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% सम्म कायम गरिएको छ। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2081 मा संशोधन गर्दै यो व्यवस्था गरेको जानकारी गराएको छ। आईसीसी टी20 विश्वकप छनौटको अन्तिम तयारी स्वरूप नेपालले आजदेखि वेस्ट इन्डिजसँग टी20 I श्रृङ्खला खेल्दैछ। नेपालका लागि यो तयारी श्रृङ्खला मात्र नभएर ऐतिहासिक श्रृङ्खला नै हुनेछ। नेपालले आईसीसीको पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक हो। यसका अलावा नेपाललाई यस श्रृङ्खलामा अर्को इतिहास बनाउने अवसर पनि मिलेको छ। नेपालले हालसम्म आईसीसीको पूर्ण सदस्यलाई टी20 आईमा हराउन सकेको छैन। दुई पटकको विश्व विजेता वेस्ट इन्डिज पछिल्लो समय खराब लयबाट गुज्रिरहेकाले नेपाललाई यस इतिहास बनाउने सुनौलो अवसर पनि हुनेछ। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल हुनेछ। पावर हिटिङले परिचित वेस्ट इन्डिजको टोली पछिल्लो समय खराब लयमा छ। सन् 2025मा 12वटा टी20 आई खेलेको वेस्ट इन्डिजले 2वटा मात्र जित निकालेको छ। पछिल्ला 8 खेलमा एउटा मात्र जितेको छ। जुनमा भएको इङ्ल्यान्डसँगको 3 खेलको टी20 आई श्रृङ्खलामा सबै खेल हारेको वेस्ट इन्डिजले त्यसपछि आयरल्यान्डलाई हराउँदा अस्ट्रेलियासँग लगातार 5 हार बिहोर्यो भने पाकिस्तानसँग एक खेल जित्दा 2 खेलमा हार बिहोरेको थियो। अर्कोतर्फ वेस्ट इन्डिजले यस श्रृङ्खलामा बलिङ विभागलाई सुधार गर्ने लक्ष्यसहित केही नयाँ खेलाडीहरूलाई पनि मौका दिएकाले यस हारको श्रृङ्खला तोडेर लयमा फर्कन नयाँ खेलाडीले पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। यस श्रृङ्खला खेल्नु अघि नेपालको लय मिश्रित छ। नेपालले 2025मा 8 टी20 आई खेलेको छ, जहाँ 4 खेल जित्दा 2मा पराजित भएको छ भने 2 खेल नतिजाविहीन रहेका छन्। अप्रिलमा हङकङमा भएको 4 देशीय श्रृङ्खलामा नेपालले समूह चरणमा कतार र कुवेतलाई हराउँदा हङकङसँगको खेल वर्षाले रद्द भएको थियो। उक्त श्रृङ्खलाको फाइनलमा नेपालले कुवेतसँग 3 रनको झिनो अन्तरले हार बिहोरेको थियो। स्कटल्यान्डमा भएको श्रृङ्खलामा नेपालले 2 खेल जित्दा 1मा स्पष्ट हार बिहोरेको थियो। एक खेल बराबरी भएर 3 पटक सुपर ओभरमा पुग्दा पराजित हुन पुगेको थियो। नेपालले यस श्रृङ्खलाका लागि सन्दीप जोरा र मोहम्मद आदिल आलमलाई टोलीमा पुनरागमन गराएको छ, जसले नेपालको मध्यक्रम बलियो बनाउने अपेक्षा गरिन्छ। शारजा क्रिकेट रङ्गशालाको पिच कन्डिसन विशेषतः बलरहरूका लागि उपयुक्त मानिन्छ। पुल सर्ट र सिंगल खेल्ने ब्याटरहरूका लागि छोटो बाउन्ड्रीले मद्दत पुग्न सक्छ। फ्लोर लाइटमा खेल्दा सुरुवाती समयमा पेस बलरलाई केही मद्दत पुगे पनि बीचका ओभरहरूमा स्पिनरका लागि पिच सहयोगी बन्न सक्छ। हाल भइरहेको एसिया कपमा 5 खेलहरू यसै मैदानमा भएका छन्, जहाँ पहिले ब्याटिङ गर्ने टिमले सबै खेल जितेका छन्। सुरुवातमा केही रन तीव्र रूपमा बने पनि बलरहरूले पछि खेल नियन्त्रणमा लिन सक्ने देखिएको छ। पछिल्ला नतिजाहरू हेर्दा कप्तानले टस जितेर पहिले ब्याटिङ गरी राम्रो स्कोर खडा गर्न सके डिफेन्स हुन सक्ने देखिन्छ। यद्यपि दोस्रो इनिङमा डियु पनि आउने हुँदा विपक्षीलाई कम स्कोरमा रोकेर चेज गर्ने बारे पनि कप्तानले सोच्न सक्छन्। वेस्ट इन्डिजको लय खराब भए पनि तुलनात्मक रूपमा प्रभाव पार्न सक्ने खेलाडीहरू भने वेस्ट इन्डिजमा धेरै छन्। नेपालका लागि भने केही खेलाडीहरू बाहेक अन्यले आफ्नो लय कायमै राख्न सक्नुपर्नेछ। वेस्ट इन्डिजका लागि जेसन होल्डर महत्त्वपूर्ण खेलाडी हुनेछन्। उनी ब्याटिङ र बलिङ दुवैबाट खेल जिताउन सक्ने अब्बल खेलाडी हुन्। त्यस्तै ब्याटिङमा ओपनर काइल मेयर्सको भूमिका अहम रहन सक्छ। त्यस्तै बलिङमा कप्तान अकिल होसेन वेस्ट इन्डिजको मुख्य हतियार हुन्। नेपालको टोलीमा एकजना मात्र बायाँ हाते ब्याटर रहेकाले बायाँ हाते ब्याटरका लागि उनी अलिक घातक साबित बन्न सक्छन्। नेपालका लागि ब्याटिङमा कुशल भुर्तेल, कुशल मल्ल र आदिल आलामको भूमिका महत्त्वपूर्ण हुन सक्छ। भुर्तेलले ओपनिङमा गर्ने प्रदर्शनले नेपालको इनिङको आधार नै तय गर्नेछ। कुशल मल्लले मिडल ओभरमा र आदिलले फिनिसिङमा राम्रो गर्न सक्छन्। त्यस्तै बलिङमा सोमपाल कामी, ललित राजवंशी र सन्दीप लामिछानेको प्रदर्शन राम्रो हुने अपेक्षा गर्न सकिन्छ। यस श्रृङ्खलाका लागि कप्तान रोहित पौडेल सहितको टोली उत्साहित देखिएको छ। रोहितले टोलीमा सबैजनाको मनोबल उच्च रहेको र तयारी पनि धेरै राम्रो रहेको बताउँदै खेल्न आतुर रहेको उल्लेख गरेका छन्। यो सिरिज नेपालीका लागि खुसी मनाउने अवसर समेत रहेको कप्तान रोहित पौडेलले बताएका छन्। हाम्रो लागि ऐतिहासिक अवसर त छँदैछ, नेपालीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने अवसर पनि रहेको छ, उनले भनेका छन्। कप्तान रोहितले वेस्ट इन्डिजको श्रृङ्खलामा राम्रो गरेर त्यसपछि विश्वकपमा पनि छनौट हुने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेपाल फर्कँदा विश्वकपमा छनौट भएर फर्कने दावी गरेका छन्। नेपाल आर्मीले आफ्नै विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडी द्वय उसुका विजय सिन्जाले र करातेकी सानुमाया थिङलाई वर्ष उत्कृष्ट खेलाडीको रूपमा सम्मान गरेको छ। प्रधान सेनापति ट्रफी 2082 को समापनको अवसरमा शुक्रबार आर्मी क्लबका खेलाडी द्वय उसुका विजयलाई पुरुषमा र करातेकी सानुमायालाई महिलातर्फ वर्ष उत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। गत वर्ष पाएको सफलताका आधारमा आर्मीले आफ्ना विभागका दुई खेलाडीलाई सम्मान गरेको हो। विजयले जापानमा भएको तेस्रो थाउलो विश्वकपमा काँस्य पदक जितेका थिए। सानुमायाले भने श्रीलङ्कामा भएको नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा टिम काता मार्फत स्वर्ण र एकल कातामा रजत पदक जितेकी थिइन्। त्यसै उनै विजय र सानुमायालाई आफ्नै विभागले शुक्रबार सम्मान गरेको हो। एसिया कप 2025 को उपाधिका लागि भारत र पाकिस्तान आगामी आइतबार युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भिड्दैछन्। बिहिबार सुपर फोरको खेलमा पाकिस्तानले बङ्गलादेशलाई पराजित गरेसँगै भारत र पाकिस्तान बीच उपाधि भिडन्त पक्का भएको हो। एसिया कपको 40 वर्षको इतिहासमा भारत र पाकिस्तान बीच उपाधिका लागि प्रतिस्पर्धा हुन लागेको हो। सन् 1984मा सुरु भएको एसिया कपमा भारत र पाकिस्तानले यसअघि समूह चरण सहितका खेलमा प्रतिस्पर्धा गरे पनि फाइनलमा भने कहिल्यै भिडेका थिएनन्। यो अवधिमा 16 संस्करणको एसिया कप सकिँदा भारतले 8 पटक उपाधि जितेको छ भने पाकिस्तानले 2 पटक च्याम्पियन बनेको छ। भारतले पछिल्लो पटक 2023मा उपाधि जित्दा पाकिस्तानले 2012 यता उपाधि जित्न सकेको छैन। अर्को रोचक पक्ष त भारत र पाकिस्तान एकै प्रतियोगितामा तेस्रो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघि भारत र पाकिस्तान समूह चरणमा भिडेका थिए। सो खेलमा भारतले 7 विकेटको सहज जित निकालेको थियो। सुपर 4को खेलमा पनि भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदा भारत फेरि हाबी भयो। भारतले 6 विकेटले सहजै जितेर फाइनलमा स्थान पक्का गरेको हो। सन् 2007 यता भारत र पाकिस्तान बीच T20 अन्तर्राष्ट्रिय खेलमा 15 पटक प्रतिस्पर्धा भएको छ, जसमा भारतले 11 खेलमा जित निकालेको छ भने पाकिस्तान 3 पटक मात्र विजय भएको छ। एक खेल बराबरीमा टुङ्गिएको छ। पछिल्ला 4 खेलमा लगातार जित निकालेको भारतका कप्तान सूर्यकुमार यादवले T20मा भारत हाबी हुने भएकाले भारत र पाकिस्तान बीचको T20 खेललाई प्रतिद्वन्द्विता भन्न नमिल्ने बताएका थिए। अवैध आप्रवासीहरूमाथि अमेरिकाको कठोर नियमहरूलाई पन्छ्याउँदै बेलायतले पनि अवैध आप्रवासलाई रोक्न नयाँ योजना ल्याएको छ। नयाँ डिजिटल आइडी योजनाले बेलायतमा अवैध रूपमा काम गर्न र नेपालको सिमानालाई अझ सुरक्षित बनाउन गाह्रो बनाउने त्यहाँका प्रधानमन्त्री कियर स्मारले बताएका छन्। नयाँ डिजिटल आइडी योजनाले बेलायतमा अवैध रूपमा काम गर्ने र देशको सिमानालाई अझै सुरक्षित बनाउन गाह्रो बनाउने त्यहाँका प्रधानमन्त्री कियर स्मारले बताएका छन्। लेबर पार्टी लगायतका वामपन्थी दलहरूले अवैध आप्रवासनसँग सम्बन्धित चिन्ताहरूलाई सम्बोधन गर्नबाट बचिरहेको र आफ्नो पार्टीले यस मुद्दाको हरेक पक्षलाई सम्बोधन गर्नुपर्ने पनि स्मारले बताएका छन्। लेबर पार्टी लगायतका वामपन्थी दलहरूले अवैध आप्रवासीसँग सम्बन्धित चिन्ताहरूलाई सम्बोधन गर्नबाट बचिरहेको र आफ्नो पार्टीले यस मुद्दाको हरेक पक्षलाई सम्बोधन गर्नुपर्ने पनि उनले बताए। नयाँ प्रस्ताव अन्तर्गत बेलायतमा नयाँ काम सुरु गर्ने जो कोहीले पनि यो डिजिटल आइडी देखाउनु पर्नेछ। कन्जर्भेटिभ नेता केमी बेनोचले यसलाई हताश कदम भनेका छन्। यो योजनाले मानिसहरूमा आफ्नो डेटा लुकाउन बाध्य पार्ने लिबरल डेमोक्राटहरूको डर रहेको छ। सरकारले डिजिटल आइडी योजनाले बेलायतमा बस्ने र काम गर्ने अधिकार भएकाहरूको निगरानी सम्भव बनाउने बताइएको छ। यस अन्तर्गत नयाँ काम सुरु गर्ने र घरबाट लिने जो कोहीले पनि आफ्नो फोनमा यो आइडी देखाउनु पर्ने हुन्छ। युक्रेनी ड्रोन हमलाका कारण रुसको तेल प्रशोधन रिफाइनिङ क्षमतामा ठूलो गिरावट आएको छ। केही दिनमै यो गिरावट लगभग पाँचौं भागसम्म पुगेको छ। यसको प्रभाव रुसका प्रमुख बन्दरगाहहरूबाट इन्धन निर्यातमा समेत परेको छ। यसैबीच रुसले डिजल र पेट्रोलको निर्यातमा आंशिक कटौतीको घोषणा गरेको छ। कटौती यो वर्षको अन्त्यसम्म लागू हुने जनाइएको छ। उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाकले बिहिबार यो घोषणा गरेका हुन्। नोभाकले भने, हामी पेट्रोल निर्यातमाथिको कटौतीलाई वर्षको अन्त्यसम्म बढाउनेछौँ। साथै डिजल इन्धनका गैर उत्पादकहरूका निम्ति निर्यातमाथि पनि प्रतिबन्ध लगाइनेछ। यसबाट घरेलु बजारमा पेट्रोलियम उत्पादनको आपूर्ति बढ्नेछ। उनले देशमा तेल उत्पादनमा केही कमी आए पनि हालको भण्डारणले माग धान्न सक्ने उल्लेख गरेका छन्। रुसको नियन्त्रणमा रहेको क्राइमियाका प्रमुख सर्गेई अक्सोनोभले रिफाइनरी बन्द हुँदा इन्धन आपूर्तिमा समस्या देखिएको बताएका छन्।
अमेरिकामा सामाजिक सञ्जाल टिकटकको स्वामित्व स्थानीय कम्पनीले खरिद गर्ने भएको छ। अमेरिकामा चल्ने टिकटकको स्वामित्व खरिद गर्न अनुमति दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेका हुन्। चीनको स्वामित्वमा रहेको टिकटकको अमेरिकी कारोबार त्यहीँको स्थायी कम्पनी र अन्तर्राष्ट्रिय लगानीकर्तालाई बेच्ने निर्णयलाई कार्यान्वयन गर्ने कार्यकारी आदेशमा ट्रम्पले हस्ताक्षर गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। ट्रम्पले चिनिया स्वामित्वको टिकटक अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको बताउँदै बन्द गर्ने चेतावनी दिँदै आएका थिए। पछिल्लो कदमले सन् 2024मा बनेको कानून अनुसार तोकिएका राष्ट्रिय सुरक्षा आवश्यकताहरू पूरा गर्ने ट्रम्पको दावी छ। बाइटडान्सले अमेरिकी संस्करणको स्वामित्व बेचिरहेकाले पनि बाँकी देशमा चल्ने ग्लोबल संस्करणको स्वामित्व भने उसैसँग रहनेछ। अमेरिकी प्रशासनले टिकटकको अमेरिकी प्रयोगकर्ता, सर्भर तथा सञ्चालन सम्बन्धी सम्पत्ति अमेरिकी लगानीकर्ताले स्वामित्व लिनुपर्ने अडान राखेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के कुकुरले टोक्दा मात्रै रेबिज सर्छ? नौ मिथक र सत्य जानौ। रेबिज भाइरसबाट लाग्ने रोग हो। यो मुख्यतया जनावरमा लाग्ने रोग हो, तर यो संक्रमित जनावरबाट मानिसमा पनि सर्छ। यो भाइरस संक्रमित जनावरको र्यालमा रहन्छ। जब जनावरले मानिसलाई टोक्छ, भाइरस मानिसमा सर्छ। रेबिज एक गम्भीर प्राणघातक रोग हो, जसलाई लिएर समाजमा धेरै मिथक र भ्रमहरू छन्। मिथक नम्बर 1, रेबिज केवल टोकाइबाट मात्र सर्छ। सत्य, रेबिज सामान्यतया जनावरको टोकाइबाट सर्छ, तर यदि कुनै संक्रमित जनावरको र्याल अन्य कुनै तरिकाले शरीरमा प्रवेश गर्दा पनि यो रोग मानिसमा सर्छ, जस्तो काटेको चिथरिएको ठाउँ वा आँखा, नाक वा मुखको झिल्लीमा पुग्यो भने पनि यो रोग सर्न सक्छ। मिथक नम्बर 2, रेबिज कुकुरको टोकाइबाट मात्रै हुन्छ। सत्य, धेरैमा रेबिज कुकुरबाट मात्रै सर्छ भन्ने गलत धारणा छ, तर यो सत्य होइन। रेबिज बिरालो, बाँदर, चमेरो, स्याल जस्ता अन्य जनावरहरूबाट पनि सर्न सक्छ। साथै कुनै पनि रेबिज संक्रमित जनावरले यो रोग फैलाउन सक्छ। मिथक नम्बर 3, घरपालुवा जनावर रेबिजबाट सुरक्षित हुन्छन्। सत्य, घरपालुवा जनावर स्वत रेबिजबाट सुरक्षित हुँदैनन्। उनीहरूलाई समयमै खोप लगाउनु आवश्यक हुन्छ। यदि खोप नलगाएको खण्डमा उनीहरू पनि यो रोगको जोखिममा पर्न सक्छन्। त्यसैले आफ्ना घरपालुवा कुकुर वा बिरालोलाई नियमित रूपमा रेबिज खोप लगाउन जरुरी छ। यसका लागि पशु चिकित्सकको सल्लाह लिनुपर्छ। मिथक नम्बर 4, खोप लगाएको कुकुरले टोक्दा रेबिज खोप आवश्यक पर्दैन। सत्य, यदि कुनै घरपालुवा कुकुर वा बिरालोलाई खोप लगाइएको छ र उसले टोके वा चिथोर्यो भने तुरुन्तै चिकित्सकको सल्लाह लिनुपर्छ। कहिलेकाहीँ खोप छुट्न सक्छ वा रोग प्रतिरोधी क्षमता पूर्ण रूपमा नबनेको कारण रेबिजको जोखिम रहन सक्छ। त्यसैले डाक्टरको सल्लाह लिएर पोस्ट बाइट खोप लगाउनुपर्छ। मिथक नम्बर 5, रेबिज खोप नाइटोमा लगाइन्छ। सत्य, धेरैले अझै पनि रेबिज खोप नाइटोमा लगाइन्छ भन्ने ठान्छन्, तर यो गलत हो। आधुनिक चिकित्सा विज्ञानले प्रगति गरिसकेको छ। अब रेबिज खोप नाइटोमा नभइकन पाखुरा वा कहिलेकाहीँ छालामुनि लगाइन्छ। यो आधुनिक खोप निकै प्रभावकारी र सुरक्षित हुन्छ। मिथक नम्बर 6, टोकेको ठाउँमा बेसार, खुर्सानी वा तेल लगाउँदा रेबिजबाट बच्न सकिन्छ। सत्य, कुकुर वा बिरालोले टोकेको ठाउँबाट बेसार, खुर्सानी जस्ता घरेलु उपचार गर्नु पूर्ण रूपमा गलत हो। यस्ता उपायले बिरामीलाई झन गम्भीर हानि हुन सक्छ। जनावरले टोकेको ठाउँलाई तुरुन्तै सफा पानी र साबुनले धुनुपर्छ र तुरुन्तै डाक्टर कहाँ गएर रेबिज खोप लगाउनुपर्छ। मिथक नम्बर 7, रेबिज खोप जुनसुकै बेला लगाए पनि हुन्छ। सत्य, धेरैले रेबिज खोप जुनसुकै बेला लगाए पनि हुन्छ भन्ने ठान्छन्, तर यो धारणा निकै खतरनाक छ। रेबिज खोप टोकाइ वा चिथोरिएको छिट्टै समयमा लगाउनुपर्छ। ढिलाइ गर्दा खोपको प्रभाव कम हुन्छ। यदि लक्षणहरू देखिन थाले भने यो रोगको उपचार सम्भव छैन। यो प्राणघातक रोग हो। मिथक नम्बर 8, टिटानसको खोपले रेबिजबाट बचाउन सक्छ। सत्य, धेरै मानिसहरू टिटानसको खोप लगाएपछि बढी ढुक्क भएको देखिन्छ र कति त यही खोप लगाएपछि रेबिज खोप लगाउन समेत नआएको देखिन्छ। यसको नतिजा स्वरूप रेबिज लागेको जनावरले टोकेको रहेछ भने रेबिजको कारणले उनीहरूको मृत्यु समेत भएको अनुभवहरू छन्। तसर्थ रेबिज खोप अनिवार्य हुन्छ। मिथक नम्बर 9, कुकुरले टोकेको 24 घण्टाभित्र खोप लगाइसक्नुपर्छ। सत्य, कुकुरले टोकेको 24 घण्टाभित्र नै खोप लगाइहाल्नुपर्छ भन्ने छैन। कुकुर वा जनावरले टोकेपछि जति सक्दो छिटो खोप लगायो त्यति नै छिटो काम गर्ने हुँदा तुरुन्तै लगाउनु भने उचित हुन्छ। तर कुनै कारणवश ढिला हुँदा पनि थाहा पाउने बित्तिकै वा खोपको उपलब्धता हुने बित्तिकै लगाउनुपर्छ। ध्यान दिनुपर्ने कुराहरू, रेबिजबाट बच्ने एकमात्र उपाय रोकथाम हो, जुन खोप मार्फत सम्भव छ। यदि पाल्तु जनावर छ भने उनीहरूलाई समयमै खोप लगाउनुपर्छ। जनावरले टोकेमा तुरुन्तै डाक्टरको सल्लाह लिनुपर्छ र घाउमा कुनै पनि घरेलु उपायहरू अपनाउनु हुँदैन। यदि रेबिजको लक्षण देखिन थाले भने यो प्राणघातक हुन सक्छ। त्यसैले रेबिजसँग सम्बन्धित कुनै पनि मिथकमा विश्वास गर्नु हुँदैन र डाक्टरको सल्लाहलाई पालना गर्नुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अनलाइन खबरका लागि लेखेको लेखबाट साभार गरेका हौं। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।